नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानी। आज हामी रोहिणी भट्टराईसँग कुराकानी गर्छौँ। इनोभेटिभ एचआर सल्युसन भनेर उहाँले खास गरी विगत 6 वर्षदेखि एउटा यस्तो कन्सेप्टको अफिस चलाइरहनु भएको छ, जस मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 2 वर्षदेखि सरसफाइको कामको जिम्मेवारीदेखि त्यसका विभिन्न स्थानमा कर्मचारी दिने, त्यहाँको व्यवस्थापनको पाटो हेर्ने, सरसफाइको पाटो हेर्ने, यी सबै कामहरू गरिरहनु भएको छ। हामी भन्ने गर्छौँ मुलुकमा रोजगारीको अवसर भएन, मुलुकमा काम गर्ने वातावरण भएन, त्यही कारणले विदेशिनु पर्यो। तर कतिपय विदेश भासिएका र विदेश गएका विभिन्न जनशक्ति पनि मुलुकमै फर्किएर यी प्रकारका अलि फरक हिजोको दिनमा यो पनि काम हो र यसरी पनि जब मार्केटमा जान सकिन्छ र या यसरी पनि रोजगारीको अवसर सृजना गर्न सकिन्छ र भन्ने चिजलाई आज रोजगारीका नवीनतम र उपयुक्त अवसरका रूपमा परिणत गर्ने काम भइरहेछ र त्यसैको एउटा पाटो हो इनोभेटिभ एचआर सल्युसन अनि रोहिणी भट्टराईको यो कन्सेप्ट। आज कुराकानी गर्छौँ। रोहिणीजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिले चाहिँ कसरी आयो कि यो इनोभेटिभ एचआर सल्युसन बनाऊँ या यो प्रकारको चाहिँ कम्पनी चलाउँ र रोजगारीको अवसरहरू सिर्जना गरौँ या आफू पनि त्यही भित्र चाहिँ समाहित हौँ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हो, म चाहिँ अलिकति हस्पिटालिटी सेक्टरमा काम गर्थेँ, होटल इन्डस्ट्रीतिर नेपालमै।
भनेको नेपालमै
गर्दा गर्दै के छ भने विभिन्न कम्पनीहरूलाई चाहिँ एउटा दक्ष मेन पावरहरू आवश्यकता परिरहने, एडभर्टाइज गर्नुपर्ने, के गर्नुपर्ने, यो चिजहरू देखिरहेँ मैले, नपाइने त्यो समस्याहरू चाहिँ देखिरहेको थिएँ।
अनि नपाइने
आज इन्टरभ्यू कल गर्यो, मान्छे थोरै आउँछन्, भोलि हुँदैन, त्यो खालका समस्याहरू देख्दाखेरि कता कता लाग्यो एउटा प्रोपर सोल्युसन चाहिँ तयार गरौँ न त, मान्छेलाई रोजगारको पनि अवसर मिल्न सक्छ। अनि भनेपछि एउटा प्याकेजमै एउटा अर्गनाइजेसनलाई डिल गर्दाखेरि एउटा प्याकेजै दिन सक्यो भने त यो त कुनै पनि संस्थालाई त राम्रो हुने भयो नि त भन्ने खालको एउटा सोचाइ आएर मैले चाहिँ
भनेको तपाईँको दिमागमा आज चाहिँ तपाईँ हस्पिटालिटी या होटल सेक्टरमा काम गर्दै गर्दा कर्मचारी पाइएन, सरसफाइको पनि मान्छे पाइएन, गार्डको पनि मान्छे पाइएन या अरू पनि भने जस्तो मान्छे पाइएन, त्यो चिजले तपाईँलाई हिट गर्यो।
हो त्यही कुराले अलिकति अब यो काम गर्ने मान्छेहरूलाई चाहिँ दक्ष कामदारहरू हुन्छ नि सबै कुरामा, उनीहरूलाई प्रोफेसनल बनाउनलाई पनि यो कम्पनी मार्फत काम गऱ्यो भने त हामी ट्रेन मेन पावर पनि त सप्लाई गर्ने भयो नि त, या त दिने भयो नि त, म्यानेजमेन्ट नै हामीले कन्ट्र्याक्ट लिन सक्ने भयो नि त। मिडल म्यानेजमेन्टको एउटा कन्सेप्ट हुन्छ, त्यो मिडल म्यानेजमेन्ट पनि कन्ट्र्याक्टमा लिएर म्यानेजरियल भूमिका पनि खेल्न सक्ने भयौँ भनेर चाहिँ मैले यो कन्सेप्ट डिजाइन गरेर चाहिँ अहिले स्टार्ट गरिरहेको छु।
यो चाहिँ तपाईँलाई कसैले यस्तो पनि हुनसक्छ रोहिणी, यसमा लगानी गर्यो भने साँच्चै यसको बजार अब छ भनिदियो, या तपाईँको दिमागमा आफै बजारको तपाईँले एक प्रकारको चाहिँ रिसर्च अनुसन्धान गर्नुभयो र यो निष्कर्षमा पुग्नुभयो?
होइन, कसैले भन्नुभन्दा पनि मैले एक त नेपालको बजार सानो होइन, यहाँ धेरै कुराहरूको अभाव छँदैछ। इन्टरनेसनल मार्केट हेर्दाखेरि पनि बाहिरतिर पनि यो कन्सेप्ट एकदम डेभलप भएको पाएँ मैले, विदेशतिर पनि जुनसुकै कन्ट्रीमा, युरोप भयो, अब अमेरिका, जुनसुकै कन्ट्रीमा पनि आउटसोर्सिङ धेरै चलन भयो।
आउटसोर्सिङ गर्ने एकदमै धेरै चलन हुन्छ।
अनि किन त्यहाँ हुन्छ भने यहाँ किन हुन सक्दैन त? यहाँ पनि त नेपालमा पनि युवाहरूलाई चाहिँ रोजगारीको चाहिँ अवसर त एउटा क्रिएट गर्न सकियो नि त यो कम्पनी मार्फत भनेर चाहिँ मैले त्यो कन्सेप्ट तयार गरेर अनि काम सुरु गरेँ।
तर तपाईँले भने जस्तै नेपालको बजार सानो छ र त्योभन्दा पनि ठुलो समस्या चाहिँ हरेक दिन यो अलिक अगाडिको डाटा हो, तथापि 1800को हाराहारीमा युवाहरू चाहिँ विदेश हिँड्छन्, त्यसमा पनि अदक्ष र अर्धदक्षहरू भन्ने छ।
हजुर, हो
तपाईँलाई धेरै चाहिने चाहिँ त्यही प्रकारको म्यान पावर हो, पाइया छ त युथ्स?
हो, होइन पाइराखेको छ। तर हामी चाहिँ के गर्छौँ भने जो सामान्य मान्छेहरू हुनुहुन्छ, परिवारबाट निस्किनु भएको छ, जसलाई रोजगारीको अवसर छ, उहाँलाई चाहिँ के कुरामा हामीले दक्ष बनाउने होइन, ट्रेनिङहरू दिएर हुन्छ कि फरक फरक किसिमको ट्रेनिङहरू, या त इलेक्ट्रिकल ट्रेनिङ, प्लम्बिङ ट्रेनिङ, अनि हाउसकिपिङ क्लिनिङ ट्रेनिङ, या त कुनै डाटा इन्ट्री होइन, त्यो खालको ट्रेनिङहरू डेभलप गरेर उहाँहरूलाई चाहिँ एउटा राम्रो दक्ष कर्मचारी एउटा बनाउन सक्यो भने त जुनसुकै संस्थानलाई पनि त काम लाग्यो नि, जुनसुकै अर्गनाइजेसनलाई पनि त काम लाग्यो नि।
इनोभेटिभमै बसिरहनुपर्छ भन्ने पनि भएन, आज केही समय काम गरिसकेपछि ऊ आफ्नै हिसाबबाट पनि अघि बढ्न सक्ने भयो।
छैन, आफ्नो आफ्नो कुरालाई त ग्रो गर्न पाउनु भयो नि त, ग्रोथ गर्न त पाइयो नि त। त्यो चिजले स्किल डेभलप भइसकेपछि त अटोमेटिकली मान्छेले अवसर त अरू पनि खोज्न सक्ने कुराहरू भयो नि। त्यसले गर्दाखेरि यो एउटा चाहिँ मान्छेलाई दिने अवसर पनि हो र हाम्रो लागि चुनौती पनि हो।
तपाईँले यो भन्दै गर्दाखेरिमा चाहिँ नेपालमा एउटा नेपाली युवामा, त्यो तपाईँमा ममा पनि लागु हुन्छ होला, सबभन्दा समस्या चाहिँ के भने हामी मुलुकको सिमाना काटेर गएपछि पनि चाहिँ जुन प्रकारको काम गर्न पनि तयार, तर मुलुकभित्र चाहिँ म यस्तो काम पनि गर्ने हो र भन्ने, आफैमा काम सानो ठुलो हुँदैन भन्ने चाहिँ उनीहरूमा चाहिँ त्यो आत्मबोध हुँदैन भन्छन् नि।
हजुर, एकदम एकदम हो, त्यो मैले पाएको छु। म अब ट्रेनिङ क्लासहरू लिँदाखेरि जस्तै हामीले चाहिँ सरसफाइको फिल्डमा फरक फरक ठाउँहरूमा पनि काम गरिरहेछौँ। सरसफाइदेखि लिएर हरेक फ्रन्ट अफिसदेखि लिएर डाटा इन्ट्रीदेखि लिएर इलेक्ट्रिकल प्लम्बिङदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा हामीले मेन पावरहरू राखेर त्यहाँको मिडल म्यानेजमेन्ट नै कन्ट्र्याक्टमा लिएर हामीले काम गरिरहेछौँ। त्यो मेन पावर खोज्नका लागि हामीले जब गाउँमा अर्थात् त्यो मेन पावरका लागि रिसर्च खोज गर्दैखेरि त्यो मेन पावर हामीसँग कन्ट्र्याक्टमा आउनुहुन्छ, उहाँहरूलाई के लाग्छ नि, ए हो र सरसफाइमा काम गर्ने र भन्ने सोच्नुहुन्छ होइन।
म त्यस्तो काम गर्ने मान्छे हो,
हेर्दा त म त्यस्तो देखिन्न, चिटिक्क छु, राम्रै छु होइन होइन सरसफाइ पनि
कस्तो हुनुपर्ने हो फेरि होइन, त्यसको पनि गजब कुरा छ। हामी पनि त्यस्तो सोच्छौँ नि रोहिणीजी, अलि स्मार्ट टाइपको होइन, फिजिकली पनि स्मार्ट, त्यस्तो मान्छे आयो भने तिमी गर्छौ र।
हो
इन्डियाको एउटा केही समय अगाडि भाइरल पनि भएको थियो क्या होइन, पुरा चाहिँ तपाईँ बिहेको जस्तो चाहिँ साडी अर्थात् त्यो प्रकारको ड्रेसअपमा मोडल जस्तो भएर सजिएर सफाइ गर्न जाने, यो त कन्सेप्टको कुरा रहेछ नि।
हो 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 हो। मान्छेभित्र कतिपय कुराहरू क्षमता हुन्छ तर त्यसलाई बाहिर निकाल्न सकेका हुँदैनन्। अनि त्यसलाई चाहिँ होइन मैले यो गर्न सक्छु र यो सक्दिनँ र भन्दा भोलि त्यही फिल्डबाट ऊ त माथि हुँदै जान्छ नि त, उसको त
अर्थात् मैले यति पढाएको छु, म किन चाहिँ कुचो लिएर सफाइ गर्न जाने हो र भन्ने,
त्यही त। त्यही पढेको मान्छे चाहिँ तपाईँको 2 लाख 3 लाख खर्च गरेर अरबियन कन्ट्रीमा गएर दुःख गर्न सक्ने होइन, त्यही काम अर्थात् त्यो गर्न सक्ने।
त्यही काम अर्थात् त्योभन्दा पनि तल्लो प्रकारको काम।
अनि यहाँ चाहिँ त्यो काम किन गर्न सक्ने त, यहाँ पनि त गर्न सकिन्छ नि होइन। मान्छेसँग भित्रबाट चाहिँ होइन
त्यो बुझाउन चाहिँ कति गाह्रो हुँदो रहेछ रोहिणीजी, किनभने तपाईँले यो झन्डै आधा दशकको समय काम गर्दाखेरिमा सबभन्दा समस्या चाहिँ तपाईँले भने जस्तो उनीहरूको मानसिकतालाई अलि बढी स्पष्ट गरिदिने या उनीहरूलाई कन्भिन्स गर्ने सबभन्दा अप्ठ्यारो चाहिँ के रहेछ?
हो हो होइन, छ। म त अब हस्पिटल सेक्टरमा पनि काम गर्छु। म अहिले नेपाल मेडिसिटी हस्पिटलमै कार्यरत छु, त्यहाँको फेसिलिटी सर्भिस म्यानेजमेन्ट नै हेर्छु। मान्छेमा के छ भन्नुहुन्छ भने सानो लेभलको काम त सानो ठुलो हुन्न नि, हाम्रो विचारमा त काम सानो ठुलो हुन्न, मेरो विचारमा हुन्न, सबै खालको काम ठुलो हो।
हुन्न, हुँदै हुँदैन, वास्तविक तथ्य नै त्यही हो।
तर आफ्नो आफ्नो क्षमताले जे कुरा भ्याउँछ त्यो कामबाट सुरु गर्ने हो होइन। सुरु गर्दाखेरि चाहिँ मान्छेले अब यो काम गऱ्यो भने मलाई कसैले देख्छन् कि, मेरो मान्छेले उ गर्छन् कि, चिन्छन् कि, होच्याउँछन् कि भनेर धेरै मान्छेमा सङ्कुचित कुराहरू चाहिँ छ।
यस्तो काम गर्ने रहेछ भनेर मलाई हेप्छन् कि होच्याउँछन् कि,
यसलाई एकदम चिर्नलाई जरुरी छ। हामी त्यो प्रयत्न गरिरहेछौँ कि होइन है।
त्यो गर्नुहुन्छ तपाईँहरूका आइसके पछाडि चाहिँ तपाईँहरूको त्यो प्रकारको ओरिएन्टेसन हुन्छ कि हुँदैन?
हो, काउन्सिलिङ गर्छौँ पुरै। जब काम भनेको यस्तो यस्तो हो, काम गर्दाखेरि मान्छे सानो ठुलो हुँदैन। तपाईँले अहिले यो बेसबाट तपाईँलाई यो खालको अफर हामीसँग छ, तपाईँ यो अफरलाई स्वीकार्नुहोस्, तपाईँलाई इन्ट्रेस्ट छ भने आउनुहोस्, अब छँदै छैन बिल्कुल भनेदेखि यो यो अप्सनहरू पनि छन्, तपाईँलाई ट्रेनिङको अप्सन छ, यो अप्सन छ, यो अप्सन छ, तपाईँले यो अप्सन रोज्नुहोस् र डेभलप गर्नुहोस् आफूलाई। बेरोजगार नबस्नुहोस्। तपाईँ बेरोजगार बस्ने बित्तिकै तपाईँको परिवार, तपाईँको पछाडि, तपाईँको भाइ बहिनी सबै कुरालाई चाहिँ यसको असर हुन्छ। हुनाले केही न केहीबाट सुरु गर्नुहोस् भनेर हामी चाहिँ त्यसरी काउन्सिलिङ गर्छौँ मान्छेहरूलाई।
तपाईँसँग कुनै त्यस्तो तितो अनुभव छ, म त गर्दिनँ यस्तो काम भनेर फर्केको या गर्दिनँ भनेर आएको तर चाहिँ म ठिक रहेछ यो कुरा, मैले यो त अनुभवै गराएर हिँड्छु अर्थात् मलाई यो प्रकारको आत्मबोधै भएर हिँड्छ भन्ने?
होइन, छ, धेरै धेरै छ। तपाईँको इन्टरभ्यू लियौँ, सेलेक्सन गऱ्यौँ, काउन्सिलिङ गऱ्यौँ, उहाँ एग्री हुनुहुन्छ काम गर्नलाई, म गर्छु राम्रो छ भन्ने मनमा फिल हुन्छ। जब उहाँ युनिफर्म लाउनुहुन्छ, ठाउँमा जानुहुन्छ, अनि अरूले आउने जाने मान्छेहरूको चाहिँ पब्लिक मुभमेन्ट त भइरहन्छ नि यस्तो ठाउँहरूमा जहाँ पनि होइन।
हुने नै हो नि त्यो।
त्यहाँ देखेपछि ए यो पनि आउँदो रहेछ, त्यो पनि आउँदो रहेछ, मलाई आउँदो रहेछ भनेर ड्रेस फ्रेस छोडेर उहाँ कहाँबाट टाप बसिसक्नुहुन्छ, छोडिदिइसक्नुहुन्छ होइन। तर कोही मान्छेहरू चाहिँ यस्तो हुन्छ, मैले यही लेभलबाट हामीसँग काम गर्ने मान्छेहरू, भाइ बहिनीहरू जो हामी सुरुदेखि काम गर्ने मान्छेहरू अहिले कोही होटलमा गएर चाहिँ एचआर म्यानेजर हुनुभएको छ, कोही हस्पिटलमा माथिल्लो लेभल हुनुहुन्छ, त्यही लेभलमा काम, कोही एयरलाइन्सतिर हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरतिर पुगिसक्नुभयो। त्यो सानो लेभलबाट काम गरेर पनि उहाँहरूले आफूलाई आफ्नो क्षमतालाई वृद्धि गर्दै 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 स्टेप बाई स्टेप उहाँहरू फरक फरक ठाउँमा जानुभयो। त्यो देख्दाखेरि खुसी लाग्छ। कहिलेकाहीँ कुनै ठाउँमा जाँदाखेरि ओहो सर्टेन 6-7 वर्षको पिरियडमै हामीले चाहिँ मान्छेहरू चाहिँ राम्रै प्रोडक्ट बनाएछौँ कि क्या हो, किनभने भाइ यसरी काम गरिरहनु भएको छ, बहिनी यसरी काम गरिरहनु भएको छ, त्यो खुसी लाग्छ कहिलेकाहीँ हामीलाई त्यो देख्दा पनि।
जस्तै तपाईँहरूले कल गर्दा चाहिँ कसरी कल गर्नुहुन्छ? विज्ञापन मार्फत या तपाईँहरू मान्छेहरू पठाएर एजेन्ट मार्फत कसरी कल गर्नुहुन्छ?
होइन, एजेन्ट छैन हामीसँग चाहिँ, हाम्रो वेबसाइट छ। वेबसाइटमा चाहिँ हामीले भ्याकेन्सी पनि हाल्छौँ, कुन ठाउँबाट चाहिँ भ्याकेन्सी आएको, कुन संस्थाबाट आएको।
अनि कतिपय गाउँका मान्छेहरूको त वेबसाइटमा चाहिँ अप्रोच नहुन पनि सक्छ,
त्यो नहुँदाखेरि चाहिँ कति चाहिँ कुराहरू अब सामाजिक सञ्जालमा पनि हामीले हालेका हुन्छौँ। सामाजिक सञ्जाल त अहिले हेर्नुहोस्, घाँस दाउरा गर्ने मान्छेसँग पनि अहिलेको चाहिँ अधिकांश मान्छेहरूसँग भनेपछि त्यो हिसाबले पनि धेरै मान्छेहरू चाहिँ आइराख्नुहुन्छ।
अधिकांश मान्छे।
त्यसलाई अहिलेसम्म त्यस्तो समस्या भएको छैन। गाउँ गाउँबाट आउनुभएको छ। कहिलेकाहीँ म त हिजो मात्रै मैले 4-5 जनालाई भेटेँ, 2 जना त रुकुमबाट आउनुभएको थियो होइन।
ए
भनेपछि त्यस्तो त्यस्तो ठाउँहरूबाट पनि यहाँ छ अरे, यहाँबाट हामीलाई
अभाव कतिको महसुस हुन्छ? किनभने युवाहरू भन्ने नै गरिन्छ, जस्तै नेपालमा सामान्यतः हेर्दाखेरिमा 14 वर्ष मुनि र 60 वर्ष माथिको जनसङ्ख्या नै 70% हुँदो रहेछ, बाँकी जनसङ्ख्या भने 30% रहेछ, त्यो भने 90 लाख हो भन्छौँ हामी।
हो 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 हो
त्यसमध्ये झन्डै 52 लाख चाहिँ देश बाहिर छ भन्छौँ, भनेको 40 लाख मान्छे पनि नेपालमा छैन।
छ
यसरी हेर्दा चाहिँ तपाईँहरूलाई कति अप्ठ्यारो हुँदो रहेछ?
होइन, म देखिरहेको छु। म सधैँ बिहान बेलुकाको समय मेरो आफ्नो अहिले म नेपाल मेडिसिटीमा काम गरे पनि त्योभन्दा अगाडि र पछाडिको समय म इन्टरनेसनल एयरपोर्टको जुन सरसफाइ हामीले लिएका छौँ त्यहाँ फोकस गरिरहेको छु।
त्यसले पनि तपाईँलाई सजिलो भयो होला।
म त्यहाँ फोकस गरिरहेको छु। त्यहाँ युवाहरू हजुरले हेर्नुभयो भने बिहान 5:30 बजीदेखि वैदेशिक रोजगारका लागि लाइन लाग्छन्, धेरै लामो लाइन हुन्छ। आखिरी उहाँहरू के कामका लागि जाँदै हुनुहुन्छ भनेर म सोध्छु, मलाई खुल्दुली हुन्छ यो चिजलाई सोध्छु। अनि त्यहाँ भन्नुहुन्छ यो मार्टमा हामीले चाहिँ स्टोर किपरको काम पाएको छौँ, मार्टमा हामीले सरसफाइको काम पाएको छौँ, मैले कन्स्ट्रक्सन कम्पनीमा यो काम पाएको छु, होइन, गार्डको काम पाएको छु।
अथवा गार्ड पासो,
त्यसरी जानुहुन्छ। जे भन्यो त्यही काम पाउनुभयो भने त राम्रै भयो, गर्नु होला।
त्यो समस्या पनि छ। फेरि
तर जे कामका लागि उहाँहरू त्यहाँ पुग्नु भएको छ, हामीले त तपाईँहरूकै टेलिभिजन न्युज पत्र पत्रिकाबाट हामीले देखिरहेछौँ, सुनिरहेछौँ नि त, त्यहाँ गएर पनि अलपत्र पर्नु भएको छ।
दुईवटा चिज भइरहेछ सबभन्दा बढी, दुईवटा अझ भन्नु तिनवटा। एउटा भनेको एउटा काममा भनेर लैजाने अर्को काममा लगाइदिने, दोस्रो एउटा रकम भनेर लैदिने, तपाईँ चाहिँ त्यो रकम नदिने, त्यो पनि समस्या छ।
हो हो
अर्को चाहिँ त्यही काम तर हाम्रा म्यान पावर जो गएका छन् उनीहरू अर्धदक्ष या अदक्ष छन्, जसका कारणले उनीहरू त्यहाँ राम्रोसँग काम गर्न सक्दैनन्। अर्को फेरि विडम्बना सृजना हुन्छ।
हो हो। त्यसैले यो चिजलाई पनि नेपाल सरकारले हामी जस्तो प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूसँग ल हामी यसरी अवसर दिन्छौँ भनेर नेपाल सरकारले हामीलाई केही अवसर दियो भने त हामी यी युवाहरूलाई समेट्न सक्छौँ नि त, प्राइभेट संस्थाहरूले समेट्न सक्छ नि त, होइन, क्रिएट गर्न सक्छौँ नि त।
जब क्रिएट गर्ने त त्यसरी नै हो।
भनेपछि हामीले नेपाललाई पनि त केही गर्न सक्छौँ, राष्ट्रको लागि पनि त केही योगदान हुनसक्छ नि, होइन। त्यो विदेशी नै युवालाई यहीँ रोजगारको अवसर मिल्यो। अहिले अब स्वरोजगारको कुराहरू आएछन्, होइन।
प्रधानमन्त्रीले त 2 वर्षको आफ्नो कार्य समीक्षा संसदमा उभिएर भन्दै गर्दा पुरानो मान्छेहरूलाई रोजगारी दिन सकिएन होला अर्कै कुरा हो, तर नयाँ बेरोजगार जनसङ्ख्या नै छैन, बरु रोजगार बजारमा चाहिँ रोजगारमा जाने मान्छे नपाएको समस्या छ भन्नुभएको थियो। त्यो भएर पनि यो प्रश्न सोधे हो मैले।
होइन, मैले बुझेँ। रोजगारको अवसर नेपालमा पनि हुनसक्छ, ल्याउन सकिन्छ, गर्न सकिन्छ, तर गर्ने भित्रबाट चाहिँ म गर्छु भन्ने खालको एक खालको चाहिँ आत्मबल पनि आउनु पर्यो र इच्छा शक्ति पनि हुनु पर्यो। म गर्छु है, म यही कामबाट सुरु गरेर केही गर्न सक्छु है भन्ने खालको चाहिँ युवामा सबभन्दा त्यो चेतना चाहिँ ल्याउन जरुरी देखाएको छु मैले।
तर आज हामीमा समस्या त्यहीँनिर छ सायद।
छ, बरु विदेश जान पायो भने छिटो पैसा कमाइन्छ कि भन्ने मानसिकता चाहिँ छ। विदेश
उनीहरूले विदेशमा चाहिँ साँच्चै कहिलेकाहीँ होइन, त्यो विदेश जाने युवाहरूमा के त्यस्तो हुन्छ कि विदेशमा गएपछि टिपेरै प्राप्त गरिन्छ जस्तो, आखिर काम त त्यही गर्नु छ, परिवारसँग छुट्टिएर आफ्नो माटोभन्दा बाहिर गएर, त्यो चाहिँ कसरी चेतना भरिदिने हो
हो हो हो, त्यही गर्नु छ हो। अनि यही हो कि मान्छेमा सबभन्दा लगनशीलताको कमी, अनि मान्छेले अर्काको देखेको हुन्छ क्या।
र छिटो धनी हुन परेको छ होइन?
ऊ विदेशबाट आइरहेछ नि त, 2 वर्षपछि त एउटा सुटकेस बोकेर आइरहेछ, हेर्नु अलिकति यसो मैले नराम्रो भन्न खोजेको होइन है।
होइन, मलाई सानो हुँदा एउटा कुराले खुब छुन्थ्यो क्या, लाउरेहरू चाहिँ त्यो ट्याङ्का बोकाएर 2-3 जना भरिया बोकाएर आउँदाखेरिमा हुन पर्ने चिज चाहिँ यही हो जस्तो लाग्थ्यो भइएन कहिले।
हो हो हो। अनि चटक्क परेको चाहिँ ड्रेसअपमा यसो पर्फ्युम सर्फ्युम छरेर चट्ट गाउँमा हिँड्दाखेरि त अलिक परतिरबाट हिँड्दा अलिक ओह्रालो हर्र बास्ना आउने, ओहो विदेशमा गइसकेपछि त पक्कै केही छ है, केही पाइन्छ भन्ने खालको त्यो खालको चेतना, त्यो खालको चाहिँ शिक्षा छ क्या अहिले युवाहरूमा आउँदै गरेको। तल्लो भनौँ न अब हामीभन्दा धेरै पछाडिका पिँढीका भाइ बहिनीहरूलाई पनि विदेश गयो भने चाहिँ पैसा कमाइन्छ है क्या हो भन्ने छ। त्यही कारणले हामी नेपालमा बसेर पनि त्यही लेभलको पैसा कमाउन सक्छौँ, काम गर्न सक्छौँ, तर काम गर्नुपर्छ।
त्यो एउटा रोहिणीजी, त्यहाँनिर मैले थपेँ, हामीले विदेशको सन्दर्भ र नेपालमा रोजगार बजारको कुरा गर्दै गर्दा धेरै चाहिँ हामी खबरमा पनि प्रस्तुत गर्छौँ, उनीहरू विदेश गए, त्यहाँ गएर सिप सिकेर आएर गर्ने पनि र त्यहाँ गएर दुःख पाएर आए पछाडि अब चाहिँ म जान्न, यहीँ केही गर्छु भन्नेहरू पनि प्रशस्तै पाइन्छ।
हो हो, हुनुहुन्छ हुनुहुन्छ
कतिले कृषि गर्नुभएको छ, कतिले विभिन्न कामहरू गर्नुभएको छ। तपाईँका चाहिँ म विदेश जान रोहिणीजी मलाई काम दिनुहोस्, मैले यो सिकेर आएको छु, हाउस क्लिनिङमा म काम गरिदिन्छु, या तपाईँको चाहिँ स्टोरमा काम गरिदिन्छु, या गार्डमा काम गरिदिन्छु, म तपाईँलाई सहयोग गर्छु, त्यो टाइपको।
हुनुहुन्छ। अहिले पनि मसँग काम गर्ने टिममा 4-5 जना यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जो 5 वर्ष, 4 वर्ष, 10 वर्ष विदेश बस्नुभयो, यही सरसफाइमा जानुभयो या त अरू स्टोर किपरमा जानुभयो। अब काम गर्दा गर्दा विदेशमा काम गर्न असाध्यै गाह्रो छ, दुःख हुन्छ, बरु मलाई चाहिँ यहाँ जे छ चाहिँ यहीँ काम गर्छु भनेर मसँग काम गर्ने टिमभित्र पनि हुनुहुन्छ त्यो खालको मान्छेहरू। दुबईबाट फर्किनु भएको छ, साउदीबाट फर्किनु भएको छ, कोही बराइन पुगेर फर्किनु भएको छ, होइन।
को चाहिँ इजरायलबाट फर्किनु भएको दिदीबहिनीहरू पनि हुन्छ, जो चाहिँ इजरायलमा केयर गिभर भनेर जानुभएको छ, त्यो फर्किनु भएको पनि हुन्छ। यस्तो खालको मेन पावरहरू हुन्छ। कोही चाहिँ उहाँबाट फर्केर आएर पनि आफूलाई अलिकति आफ्नो क्षमतालाई वृद्धि गरेर कम्प्युटर सम्प्युटर राम्रो सिकेर चाहिँ अलिकति रिसेप्सनतिर अलि अझ होइन त्यो लेभलहरू पनि हेर्ने खालको हुनुहुन्छ।
कामको हिसाबले अलिक कम भौतिक काम गर्नुपर्ने, अलिक सजिलो पनि मान्ने होला त्यो कामलाई होइन।
कतिमा छ पनि त्यो। हो हो, त्यो
अर्को चाहिँ तालिमको चाहिँ हामी कसरी गर्छौँ? तालिम नदिकन त तपाईँले चाहिँ उनीहरूलाई जब मार्केटमा पठाउन सक्नुहुन्न, तपाईँले जिम्मा लिएर ठाउँमा पठाउन सक्नुहुन्न, के गर्नुहुन्छ त्यसको चाहिँ?
सकिँदैन, किनभने अब मैले कुनै संस्थालाई कुनै अर्गनाइजेसनलाई चाहिँ यो खालको मेन पावर भनेर उहाँहरूसँग कन्ट्र्याक्टमा गरेको छु भने त्यो क्वालिटीको मेन पावर त मैले त्यहाँ दिनै पऱ्यो होइन। उहाँहरूलाई चाहिँ पहिले केही समयको लागि 1 महिना हुन्छ कि 2 महिनाले पुग्छ कि 3 महिनाले पुग्छ कि 10 दिनले पुग्छ कि कस्तो खालको चाहिँ क्यान्डिडेटहरू आउनुहुन्छ र त्यहाँको डिमान्ड के छ त्यसलाई हेरेर हामीले इनहाउस तालिमको व्यवस्था गर्छौँ।
त्यो चाहिँ इनोभेटिभ एचआर सल्युसनले नै गर्छ।
सल्युसनले गर्छ। अनि त्योभन्दा बाहिर कहीँ गएर गर्नु पऱ्यो अर्को संस्थामा, कहिलेकाहीँ यो संस्थामा काम गर्ने मान्छेलाई अर्को संस्थामा गएर इन्टर्नसिपको हिसाबले काम गर्दाखेरि पनि नलेज डेभलप हुने हुनाले गर्दाखेरि त्यो सिकाइ त एकले अर्काबाट सिकिन्छ नि त। अनि त्यहाँ पुर्याएर इनहाउस बनाएर उहाँलाई चाहिँ इन्टर्नसिपको रूपमा त्यहाँ सिकाएर अनि फेरि त्यो मेन पावरलाई अलिकति क्वालिटीको बनाएर अनि हामी त्यो संस्थामा पठाउँछौँ।
कहिले चाहिँ यस्तो सुन्नुहुन्छ कि सुन्नुहुन्न, यिनीहरू चाहिँ काम गरिदिन्छौँ हामी, तलब दिन्छ त्यो सेवा जसले लिएको छ उसले, त्यो कम्पनीले, यी चाहिँ बिचमा बसेर खाने हुन्, हामीलाई चाहिँ काम लगाएर हाम्रो कमिसन खाइरहेछन्।
होइन भन्ने छ धेरैमा त्यो कुरा छ, तर कस्तो
यो हामीलाई लिङ्क गरिदिएको छ, पुल बनाइदिएको छ होइन, हामीलाई रोजगारीको अवसर सृजना गरिदियो, तालिम दियो भन्दा पनि यो चाहिँ हामी चाहिँ काम गरिदिने, यो चाहिँ सुट लाएर बसी बसी खाने भन्ने क्या।
हो हो होइन छ त्यो कुराहरू प्रशस्त आउँछ। त्यो चाहिँ मजदुर कुरा आउँछन्, युनियनका समस्याहरू आउँछन्, नआउने होइन। अहिले सामाजिक सुरक्षाका कुराहरू आइरहेछन् होइन, न्यूनतम तलबका कुराहरू आइरहेछन्, नआउने होइन, आउँछन् नै। तर उहाँहरूले के बुझ्नुहुन्न भने हिजो यही कम्पनीको माध्यमबाट म यो ठाउँमा काम गर्न आएको छु, यो कम्पनी थिएन भने म यो ठाउँमा पुग्थेँ कि पुग्दिनँ थिएँ नि त। पुगेँ
त्यसको एउटा कारण यस्तो पनि बन्दो रहेछ नि रोहिणीजी, तपाईँले भोग्नु भएको छ कि छैन, एउटा स्कुललाई तपाईँले गार्ड पठाइदिनु भयो 17,000 18,000मा, तपाईँले त त्यहाँबाट उसलाई ड्रेस दिनु पऱ्यो, ऊ नआएको दिनमा अर्को रिप्लेसमेन्ट गर्नु पर्ला, तालिम दिनु पऱ्यो होइन, बिदाको समयको कुरा होला, तपाईँले सामाजिक सुरक्षा कोषको कुरा गर्नुभयो या अन्य, त्यो गरेपछि तपाईँले मानव 14,000 दिनुहुन्छ, 4,000 लिनुहुन्छ, त्यो कुरा उसले थाहा पाउँछ, स्कुलले उसलाई भनिदिन्छ तिमीलाई त हामी 18,000 दिन्छौँ भनेर, अनि उसलाई थाहा छ म 14,000 पाउँछु, अनि उसले एउटा प्रयास थाल्छ, म काम चाहिँ तपाईँहरू कहाँ गर्छु, ड्रेस उसको एचआरको चाहिँ इनोभेटिभ एचआरको लाउँदिनँ होइन, मलाई बरु 17,000 दिनुहोस् भन्ने यस्तो चाहिँ आउँछ कि आउँदैन?
सबै भन्छ। हो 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 होइन आउँछ आउँछ, धेरै आउँछ यो कुराहरू आउँछन् नि, नआउने हुँदै हुँदैन। अब सकेसम्म हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, बुझाउँछौँ यो हो कुरा। त्यहाँ एचआर कस्ट भन्ने छुट्टै हुन्छ नि त, ह्युमन रिसोर्सलाई लाग्ने जुन हजुरले भन्नुभयो नि अघि युनिफर्मको कुरा, बिदाका कुरा, उसलाई ट्रेनिङका कुरा, काउन्सिलिङका कुरा, त्यो चिज गर्नलाई पनि त अर्को एउटा मेन पावर चाहियो नि त। त्यो अर्को मेन पावरलाई बनाउनका लागि त सर्टेन पर्सेन्टेजको रूपमा नलिई त काम गर्न सकिएन होइन।
त्यो त त्यहीँबाट गर्ने हो, फेरि कार्यालय चलाउने कुरा होला सबै।
कार्यालय चलाउनु त पऱ्यो, सर्टेन पर्सेन्टेज एउटा त लिनु पऱ्यो। त्यसको मतलब हाई पर्सेन्ट लेभलमा चाहिँ हामी कहिले पनि गएका छैनौँ। सायद अब म त्यो अरूले के गर्छन् अरूसँग जान्न पनि, तर मैले मेरो कम्पनीको हिसाबमा चाहिँ मैले एकदम हाई मार्जिनमा कहीँ पनि काम गरेको छैन। सर्टेन एउटा सर्ट जति पर्सेन्टेजमा काम गर्न सकिने हुन्छ, सस्टेन हुन सकिन्छ, त्यो लेभलमा काम गरेर अहिले चाहिँ नेपालमै एउटा चाहिँ रोजगारिताको अवसर सिर्जना गर्नलाई हामी पनि केही कन्ट्रिब्युट गरौँ भन्ने हिसाबमा चाहिँ लागेर काम गरिरहेछौँ।
आजको दिनमा चाहिँ तपाईँहरूले कति जति युवाहरूलाई युवतीहरूलाई नेपालकै जब बजारमा पठाउनु भएको छ इनोभेटिभ मार्फत?
अहिलेसम्म अराउन्ड 450 जति हुनुहुन्छ, 450 जति चाहिँ हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ।
450 चाहिँ विभिन्न ठाउँमा गएको छन्, त्यो त्रिभुवन अन्तर्राष्ट्रिय मानस होला या मेडिसिटी होला।
अरू हस्पिटलहरू हुनुहुन्छ, अरू चाहिँ हस्पिटलमा हुनुहुन्छ, इन्सुरेन्स कम्पनी हुनुहुन्छ, होटल हुनुहुन्छ, कुनै प्राइभेट कम्पनीहरू हुनुहुन्छ, कुनै मार्केटमा हुनुहुन्छ, मार्केटिङमा हुनुहुन्छ, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड गरेर चाहिँ हुनुहुन्छ।
ठाउँ खोज्न गाह्रो भएको छ कि म्यान पावर खोज्न गाह्रो भएको छ?
दुइटै कुरा उस्तै हो, यो हाम्रो लागि च्यालेन्ज पनि हो होइन। अब कुनै अर्गनाइजेसनले चाहिँ होइन तपाईँहरूसँग प्रोपर सोल्युसन छ, एकचोटि हामीलाई प्रपोजल दिनुहोस् भन्नुहुन्छ, हामी हाम्रो कम्पनीको प्रपोजल यो हो है, हामी यो लेभलमा बसेर काम गर्न सक्छौँ भनेर हामी प्रपोजल पठाउँछौँ। प्रपोजल यदि उहाँहरूले एक्सेप्ट गर्नुभयो भने उहाँहरूको डिमान्ड रिक्वायर के के छ त्यो रिक्वायर अनुसारको चाहिँ हामी फेरि मार्केटमा जानुपर्छ, अर्थात् त्यो लेभलमा जानुपर्छ, कुन लेभलको उहाँहरूले चाहिँ कर्मचारीहरू खोज्नु भएको छ। अनि त्यो दुइटैलाई ल्याएर ट्रेन गराएर, अर्थात् ट्रेन हुनुहुन्छ भने सिधै इन्टरभ्यू फेस गराएर अनि हामीले डिप्लोय पठाउँछौँ, त्यो हुन्छ। दुइटै कुरा च्यालेन्ज छ हाम्रो लागि।
एकातिर मार्केटमा अब यो
मार्केट चाहिँ मैले सोध्न खोजेको जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको या मेडिसिटी अस्पतालको या ठुला कम्पनीमा त त्यो प्रकारको विकास भइसक्यो आउटसोर्सिङ गर्ने होइन, होइन गार्ड हामीले राख्छौँ, सफाइको हामीले नै कर्मचारी राखेका छौँ, यस्तो हुन्छ र भन्ने चाहिँ कतिको हुन्छ?
ओहो त्यो चाहिँ अहिले चाहिँ अलिकति आउटसोर्सिङलाई यो गर्नुपर्ने रहेछ है भन्ने सायद अर्गनाइजेसनले सोचे जस्तो छ होइन।
अनि सामान्य चिज पनि छ नि, जस्तै गार्डै एउटा चाहिँ कुनै कम्पनीले राखेको छ भने त्यो गार्डले छोडेका दिनमा उसको खाली हुन्छ होइन, तर कम्पनीले पठाइदिएको बेलामा त कम्तीमा पनि इन 5 मिनट त्यहाँ त रिप्लेसमेन्ट भइहाल्छ।
हो अर्को रिप्लेसमेन्ट आउँछ नि त, नदी त भएन नि त, त्यो एउटा सेक्युरिटीको जिम्मा पनि लिएको हुन्छ, सेफ्टीको कुराहरू पनि हुन्छ नि त, सबै कुराहरू। त्यसले गर्दाखेरि त्यो म्यानेजमेन्टको त्यो रिस्क चाहिँ उठाएको हुन्छ, त्यो म्यानेजमेन्टको रिस्क चाहिँ उठाउनु पर्ने हुन्छ नि, किनकि च्यालेन्जिङ चाहिँ छ यो कुराहरू।
बडो तनाव हुन्छ होला नि कहिलेकाहीँ राति 12 बजे गार्डले छोडिदियो तेरो भन्ने, या राति 12 बजे यहाँ खै सफाइ भएको छैन, तिम्रो मान्छे छैन, यो के गरे भन्ने कतिको तनाव हुन्छ?
यो सरसफाइ भन्ने चिज चाहिँ कस्तो छ भन्नुहुन्छ भने हजुर 100% सबै कुरा हुन्छ भन्ने हुँदैन। सरसफाइ भन्ने कुरा भर्खर सफा गरेर गएको छ, अर्कोले प्याच्च एउटा फोहोर गरिदिन्छ। फेरि हामीमा अवेरनेसको धेरै कमी छ। तपाईँ इन्टरनेसनल विमानस्थलमा हेर्नुभयो भने विगतभन्दा अहिले हामीले धेरै सुधार गर्ने प्रयत्न गरेका छौँ होइन।
गजब, त्यसलाई बुटिक एयरपोर्ट बनाउने भन्ने पनि थियो होइन, त्यसमा हामी अघि बढाए पनि छौँ।
त्यो अनि त्यहाँको चाहिँ प्रशासनदेखि लिएर अहिलेको हामीलाई जुन किसिमको सहयोगहरू मिलिरहेछ त्यो हिसाबले हामीले त्यसलाई राम्रो हिसाबमा लान खोजिरहेछौँ। 24 घन्टा हामीले सर्भिस दिन्छौँ अहिले त्यहाँ 24 घन्टा। जब जहिलेदेखि हामी त्यहाँ इनोभेटिभ एचआर सोल्युसन प्रवेश गऱ्यो त्यहाँदेखि हामीले रातभरि नै कामको एउटा चाहिँ सेड्युल बनाएर काम गर्छौँ, स्टाफलाई डिभाइड गरेर। र त्यो काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ त हुन्छ नि त्यो कुरा, हजुरले भने जस्तो
होइन, तपाईँ कहाँ आउँछ नि रोहिणीजी, के हो यो? तपाईँले चाहिँ हिजो जिम्मा लिँदाखेरि एउटा कुरा गर्नुभएको थियो, हेर्नुहोस् त यहाँ आएर हेर्नुहोस् त, यस्तो पनि हुन्छ, हाम्रो फेरि चलन छ नि।
भएन, हेर्नु भएन, हो हो हुन्छ हुन्छ, त्यो आउँछ आउँछ एकदम प्रशस्त आउँछ। अरूको अगाडि झ्याम्म चाहिँ गाली गरिदिनु पाए अब ठुलो हुन्छ भन्ने खालको हुन्छ, त्यो आउँछ नै।
त्यो बडप्पन देखाउन पाइयो भने चाहिँ म चाहिँ ठुलै मान्छे रहेछ भन्ने।
त्यो चाहिँ हामी सहन्छौँ, किनभने मेरो काम थियो नि त, त्यो गर्नु पर्थ्यो, मैले गर्नु पर्थ्यो, मैले त्यो त गर्नै पऱ्यो, मेरो जब थियो नि त, मिस्टेक मेरो भयो, मेरो जब थियो, सरी अब म यसलाई करेक्सन गर्छु, मेरो जब कम्प्लिट नभएको थियो, त्यसरी लिन्छु म चाहिँ।
जस्तै तपाईँहरूले पठाउने चाहिँ अलिकति सर्भिसकै कुरामा पनि अलिकति जाउँ, जस्तै सरसफाइका लागि मान्छेहरू पठाउनुहुन्छ, अहिले तपाईँले भनिहाल्नु डाटा इन्ट्रीको होला, कम्प्युटरको फ्रन्ट डेस्कको होला, स्टोरको होला, त्यो बाहेक अरू के केमा पठाउनुहुन्छ?
हो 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 होइन, अहिले चाहिँ रिसेन्टली हामीले चाहिँ अर्को के सुरु गरेका छौँ भने होम केयर नर्सिङ सेवा पनि सुरु गरेका छौँ।
त्यसलाई अलिक क्लियर गरिदिउँ न।
एउटा डोर स्टेप भन्ने कम्पनी र innovative HR solution company tie up गरेर चाहिँ अब घरमा त हेर्नु बिरामी भएर घरमा बसेको हुन्छ, उसलाई मेडिकल कुराहरू जरुरी हुन्छ, मेडिसिनको कुराहरू जरुरी हुन्छ, नर्सिङ केयरको कुरा जरुरी हुन्छ। सधैँ हस्पिटल पुऱ्याइ लान पनि एकजना नर्स भएदेखि घरमा केयर हुन्छ भनेदेखि हस्पिटलमा चाहिँ कन्टिन्यू बस्नु पनि
भनेको त्यो नर्स चाहिँ हामीले चाहिँ मासिक सिस्टममा राख्ने कि खालि यही मासिक सिस्टम, लामो टाइम बिरामी भएको कोही त्यस्तो छ भने
मासिक सिस्टममा होम केयर सर्भिस उहाँहरूलाई जति समयलाई चाहिन्छ, हप्ता दिनलाई चाहिन्छ भने नि हामी प्रोभाइड गर्छौँ, 2 दिनलाई चाहिन्छ भने नि हामी प्रोभाइड गर्छौँ, महिना दिनलाई चाहिन्छ भने प्रोभाइड गर्छौँ, वर्ष दिनलाई चाहिन्छ गर्छौँ, डक्टर पनि पठाउँछौँ, फिजियोथेरापी सहित पठाउँछौँ हामी।
त्यो चाहिँ नर्स मात्र पठाउने कि डक्टर पनि पठाउने?
उहाँहरूलाई के के रिक्वायरमेन्ट छ त्यो पनि आएको छ।
ए यस्तो पनि आइसक्यो है नेपालमा।
हजुरलाई घरमै ब्लड स्याम्पल ड्र गर्नु छ भने पनि हाम्रो टिम जान्छ र स्याम्पल ड्र गरेर लिएर जान्छ।
अब सुविधा चाहिँ सबै पाइने भयो, मात्रै तपाईँसँग पैसा आउनु पऱ्यो होइन?
त्यो चाहिँ हुनु पऱ्यो। सर्भिस दिन तयार छौँ, सर्भिस बापत अब सर्भिस कुराहरू त आउने नै भयो डेफिनेटली, त्यो सेवाहरू पनि हामीले सुरु गरेका छौँ अहिले, त्यो कुरालाई पनि अगाडि बढाएका छौँ।
त्यो त पक्का। घरमै डक्टर जान सक्छ, घरमै चाहिँ प्याथोलोजिस्ट जान पनि सक्छ, घरमै नर्स पनि जान सक्छ र उसले चाहिँ दिनुपर्ने सेवा दिन्छ।
हो
आवश्यक पऱ्यो भने मात्रै अस्पताल लाने, नत्र घरमै राखेर पनि गर्न सकियो।
हो, त्यो सेवा पनि हामीले अहिले सुरु गरेका छौँ, दुईवटा कम्पनीको बिचमा टाइअप गरेर कि कम्तीमा मान्छेलाई केही न केही फेसिलिटेट गरौँ। बाहिरतिर त छ, विदेशतिर यो चिजहरू बाहिर हामीले देखिरहेछौँ, पढिरहेछौँ भनेपछि हामी त्यो चिजलाई यहाँ इम्प्लिमेन्ट किन गर्न नसक्ने भन्ने खालको सोच आयो, गरौँ न।
पक्का। एचआर सल्युसन भनेपछि तपाईँ जस्तै हामीले अहिले कुरा गर्दा फ्रन्ट डेस्कको कुरा गऱ्यौँ या स्टोरको कुरा गऱ्यौँ या हाउसकिपिङको कुरा गऱ्यौँ या अहिले नर्सिङको कुरा गऱ्यौँ, त्यो बाहेकको जस्तै माथिल्लो तहको त्यो म्यानेजरहरू होला, डाइरेक्टरहरू होला या विभिन्न पदमा चाहिँ हामी पठाउँदैनौँ?
होइन, हामी कहाँमा सिओ लेभलसम्म हुनुहुन्छ, सिओ लेभलसम्म हुनुहुन्छ, जसले अकाउन्ट फाइनेन्स होइन, फाइनेन्सको chief, marketing head, different different त्यो जे खालको क्लाइन्टको रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टलाई चाहिँ हामीले जुन लेभलको एजुकेसनको जुन लेभलको हुन्छ, एक्सपिरियन्सको जुन लेभलको उहाँहरूले डिमान्ड गर्नुहुन्छ त्यो डिमान्डलाई हामीले फुलफिल गर्छौँ।
ए ओके, भनेको इनोभेटिभ एचआर सल्युसन चाहिँ जब मार्केटको हिसाबले हेऱ्यो भने चाहिँ कम्प्लिट प्याकेज हो।
Proper human resource solution, proper human resource सोल्युसनमा चाहिँ हामीले त्यसलाई लान खोजिरहेछौँ र त्यसैमा केन्द्रित भएर काम पनि गरिरहेछौँ।
यसले आफैलाई चाहिँ कति बाँच्ने आधार बनाउँदो रहेछ?
गाह्रो छ सर, धेरै कुरा गाह्रो छ।
आफूलाई पर्दा चाहिँ गाह्रो छ भनिदिने होला, तर कमाइरहने होला।
अब होइन त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। मैले अघि नै भने यहाँलाई कि हामी थोरै सर्टेन पर्सेन्ट मार्जिन, किनभने यो त भर्खर हामीले नेपालको कन्टेन्ट्समा नयाँ एउटा सुरु गरेका छौँ होइन होला,
तर यसरी पनि मान्छे हिसाब गर्दैला नि है, तपाईँले 450 जति मान्छे हामीसँग छन् भन्दा एउटा मान्छेसँग महिनाको 4000 लियो भने त 17-18 लाख रुपियाँ चाहिँ खडाखडी आइहाल्दो रहेछ।
होइन।
अफिस खर्च यति।
यहाँलाई बिचमै मैले काटेँ, सबैमा 4000को दरले आउँदैन।
ए होइन, मैले औसत भने,
कतिपय कुरामा के हुन्छ भन्नुहुन्छ भने त्यो जहाँ मिनिमम कुराहरू छ त्यसलाई अर्कोबाट ल्याएर त्यसलाई फुलफिल गरेर उसलाई पेमेन्ट गर्नुपर्ने हुनसक्छ, त्यो पनि हुनसक्छ, गर्नुपर्ने हुन्छ।
ए यताबाट तानेर यता मिलाउने।
सर्टेन लिने मार्जिन भनेको म्याक्सिमम् 7 to 10% मात्रै हुन्छ यो कम्पनीको मार्जिन भनेको, त्योभन्दा बढी लिएर अहिले हामीले काहीँ पनि काम गरेका छैनौँ।
तर हामी न्यूनतम श्रम ऐनले जुन 13,500 भन्छ त्यो पनि पुरा गरेका छ।
पुरा गरेर सर्टेन मार्जिन मात्रै, सर्टेन मार्जिनको जसले यो कम्पनीलाई सस्टेन्स हुनका लागि र त्यहाँभित्र पनि त इम्प्लोइ राख्नु पऱ्यो नि त, स्टाफ राख्नु पऱ्यो नि त, कोअर्डिनेसन गर्ने, इन्टरभ्यू लिने, फाइल गर्ने, टेलिफोन रिसिभ गर्ने, होइन सबै कुराहरू चाहिँ एउटा अफिस भाडा, ओभरहेड कस्टमा मात्रै सर्टेन मार्जिन लिएर मात्रै काम गरिरहेको छौँ।
त्यहीभित्रको ओभरहेड कस्ट सबै त्यहाँ खर्च हुने।
भनेपछि सकेसम्म रोजगारीको अवसर चाहिँ क्रिएट गरौँ न त।
तथापि सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्ट छु, गरिरहेको छु।
तपाईँ कहाँ जान चाह्यो भने मान्छे कसरी जाने?
हाम्रो त्यही वेबसाइट छ होइन, इनोभेटिभ सल्युसन आउँछ।
इनोभेटिभ एचआर सल्युसन हानेपछि आउँछ,
वेबसाइटमा आफ्नो लिङ्कमा त्यहाँ गएर चाहिँ आफ्नो सिभीहरू ड्रप गरिदिने, या त टेलिफोन नम्बर छ त्यहाँ कन्ट्र्याक्ट गर्ने र अफिसमा गएर सिभीहरू फर्म हुन्छ हामीसँग, फर्म फिलअप गरिसकेपछि हामीले उहाँको के हो, उहाँ चाहिँ कुन फिल्डको हुनुहुन्छ, एजुकेसन के छ, ब्याकग्राउन्ड हेरेर हामीले त्यसलाई कम्प्युटराइज गर्छौँ, स्क्यानर गर्छौँ।
त्यो छोडिदिइरहने।
त्यस पछाडि चाहिन्छ हामी कम्प्युटरमा त्यसलाई चाहिँ डिमान्ड एकतिर हाल्छौँ भनेदेखि क्यान्डिडेटको लागि एकतिर खाली राख्छौँ, कम्प्युटरले ब्लिक गर्छ कि यो यसको लागि यो यो क्यान्डिडेटहरू छ भनेर ब्लिक गर्छ, हामी त्यसअनुसार उहाँहरूलाई फेरि इन्टरभ्यू कल गरेर बोलाउँछौँ।
जति बेला चाहिन्छ तपाईँलाई कल आउँछ। ए
त्यो सिस्टम गरेका छौँ।
तपाईँ बेरोजगार हुनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो सिभी या आफ्नो त्यहाँ टेलिफोन कल गरेर गर्ने कुरा चाहिँ गरिहाल्नुहोस्।
गर्नुहोस्, हामीले गर्न सक्ने होइन सहयोग, रोजगारका लागि अवसर कहाँ कहाँ प्रदान गर्न सकिन्छ त्यो कुरामा अगाडि लाग्छौँ।
हस् रोहिणीजी, धन्यवाद।
हस्, धन्यवाद।
रोहिणी भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। इनोभेटिभ एचआर सल्युसन प्रणाली भनेर विगत 6 वर्षदेखि उहाँले चलाउनु भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिल्लो दिनमा खास गरी जुन प्रकारको सुधार देखिन्छ त्यो उहाँकै कम्पनीले विगत 2 वर्षदेखि गर्दै आएको छ। बिचमा खेमजीहरूले पनि गर्नुभएको थियो, तर उहाँहरू नै त्यसमा आबद्ध हुनुहुन्थ्यो भने तपाईँ मेडिसिटी अस्पताल जानुभयो भने त्यहाँ देखिन्छ साँच्चै नै अन्तर्राष्ट्रिय स्तरको सरसफाइको स्तर लगायतको जो देखिन्छ त्यसमा पनि उहाँहरू आबद्ध हुनुहुन्छ। जब बजार जसरी उहाँहरूले चाहिँ बढाउँदै लानु भएको छ, गर्दा के हुँदैन, हामीले नगरे कसले गर्ने, यही एउटा विषय आजको शुक्रबारको यो प्रस्तुतिमा पनि प्रस्तुत गर्यो रोहिणी भट्टराईसँगको कुराकानी। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।